एकदमै राम्रो कुरो गर्नुभयो। यो कुरो बुझ्ने कसले, यो देशमा कसले गर्नु पर्यो भनेर भनिराख्नु भएको छ भन्ने कुरोमा चाहिँ कन्फ्युज छु म। किनभने यो देश कसले चलाइरहनु भएको छ भन्ने पनि सबैलाई थाहा छ। फेसबुक, लिङ्कडिन, ट्विटर जहाँ हेरे पनि गाली गरोज सेवा देखिएको छैन। अब यस्तो राम्रो कुरो हाम्रो गोपी सरले भनिराख्नु भएको छ, यस्तो यस्तो गर्नुपर्छ भनेर भन्नुहोस्, यहाँभन्दा म केही पनि भन्दिनँ। यो आइडियालाई चाहिँ नि बरु हामीले ओपन कम्पिटिसनमा मान्छे मागेर 165 जना तयार, 200 जना 500 जना बनाउन हामीले, उहाँ बिचरा एकजनाले के गर्ने? त्यसो भने यो आवाज विश्वभरिको मान्छेले बोल्नु पर्यो एक नम्बरमा। अर्को नम्बरमा आजको सबैभन्दा इम्पोर्टेन्ट कुरो हाम्रो गोपी सरले छुटाउनु भएको, यसो उसो गर्दा भोलि चुनाव आउँछ। अब कहिले रविलाई थुनिदेलान्, कहिले अब के अरे स्वागत नेपाललाई थुनिदेलान्, कहिले गोपी सरलाई थुनिदेलान्, गर्दा गर्दै चुनाव आउँछ, फेरि जित्ने उहाँहरूले। त्यसकारण चुनावको लागि मान्छे तयार गर्नु पर्यो। अब 165 चुनावी क्षेत्रबाट 165 जना भनेर कसले बोलेको छ आजसम्म? खालि सबैलाई नेता बन्नु परेको छ, सबैलाई चाहिँ नि मन्त्री प्रधानमन्त्री बन्नु परेको छ। तर म मन्त्री प्रधानमन्त्री हुने होइन, अब देश बनाउन सक्दैन, व्यक्ति बनाऊ भन्ने आवाज चाहियो एक नम्बरमा। दोस्रो नम्बरमा अर्को गोपी सरले भन्नै पर्ने कुरामा चाहिँ के छ भने चुनाव आउँदैछ। आज डोनाल्ड ट्रम्पको चुनाव हुँदाखेरि दुईजना स्पेसमा थिए मान्छे, उनीहरूले भोट हाले, राइट? हाम्रो देश थाम्ने 1 करोडभन्दा बढी व्यक्ति आज विश्वभरि सरेर बस्नुभएको छ। उहाँहरूले भोट हाल्न पाउनुहुन्न। भोट हाल्नको लागि मैले एप बनाइदिन्छु, विश्वबाट भोट हाल्न मिल्ने एप म बनाइदिन्छु भनेर अख्तियार प्रमुख के अरे हाम्रो के निर्वाचन आयुक्तज्यूलाई मैले एप्लिकेसन दिएको थिएँ, स्वीकृति पनि गर्नुभयो। तपाईँको IT section नै आयो, त्यहाँ आएर कुरा गर्दाखेरि नीति छैन यसपालि, अर्कोचोटिलाई पक्कै हुन्छ भनेको छ। यदि हामीले विश्वभरिका मान्छेले कुकुरलाई गाली गरेको जस्तो गरी प्रधानमन्त्रीलाई गाली गर्नुपर्छ कि यो निर्वाचन आयुक्तलाई गाली गर्नुपर्छ? 7 पुस्ता नासिने गरी यदि गाली गरेन भने उहाँहरूले यो गर्नुहुन्न। अनलाइन भोटिङ सिस्टम जानेका व्यक्ति सबै बाहिर छन्। यहाँ सोझा साझा लठ्यौरा जहाँ पार्टीका झोलेहरूलाई मात्र भोट दिन लगाएर फेरि जित्नुहुन्छ उहाँहरूले। अर्को कुरो के छ भने प्राय गरेर 80% भन्दा बढी ठाउँमा उठ्ने को उठ्छ? एमाले, कङ्ग्रेस, माओवादी, यति मात्र हो। स्वतन्त्र त एकदम कम छ। त्यसो नयाँ नयाँ टेस्ट, डिफ्रेन्ट टेस्ट भन्छ नि, नयाँ टेस्ट, नयाँ स्वाद, नयाँ मान्छे सबैलाई मनपर्छ, नयाँ घर, नयाँ श्रीमती, सही सबै। त्यसकारण चाहिँ नि नयाँ पार्टी बालेन शाह जस्तो व्यक्ति 200 ठाउँबाट के अरे 165 ठाउँबाट उठ्थ्यो भने के होला? एमालेकै मान्छेले पनि एमालेसँगबाट भोट लिएर ती नयाँ व्यक्तिलाई दिन सक्नुहुन्छ। काङ्ग्रेसका मान्छेहरूले पनि बरु काङ्ग्रेसकै त्यो पैसा लिएर नयाँ मान्छेलाई दिन सक्नुहुन्छ। नयाँ भन्ने त नयाँ होइन, सबैले मन पराउँछ नि, होइन सर? त्यस कारण चाहिँ नि हामीले यो सबै बौद्धिक व्यक्ति, हामीसँग करिब करिब 100 जना जति व्यक्ति छौँ, जाउँ न डेलिगेसन हाम्रो यो निर्वाचन आयुक्तमा पत्रकार सहित लिएर जाउँ, हामीले विश्वका व्यक्तिले भोट दिन पाउनुपर्छ अब भनेर। विश्वबाट भोट दिएपछि उहाँहरूले अहिलेका जुन चलाइरहेका व्यक्तिले जित्ने सम्भावना छैन क्या। त्यस कारण उहाँले साम दाम दण्ड भेद जसरी भए पनि यो ल्याउन सक्नुहुन्न। सायद मैले सुनेको चाहिँ अदालतबाट पनि अनलाइन भोटिङ सिस्टम गर्नुपर्छ है भनेको छ भन्नमा सुन्नमा आएको छ, I don't know. त्यसकारण हाम्रो उद्देश्य के हुनु पर्यो भन्दा अब गोपी सरले गरेको कुरामा कति राम्रो छ, काट्ने कुरा छैन यसमा चाहिँ नि। भनौँ न अहिलेको जुन अर्थमन्त्री सायद डक्टरेट नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, अथवा डुकुलोन्टो हुनुहुन्छ, थाहा छैन। यदि अर्थमन्त्री बौद्धिक हो भने नि देशमा उत्पादन हुन सक्ने सामान रोक्नुपर्छ भन्ने उहाँलाई थाहा छैन होला र? मार्बल नआएर हामी मर्छौँ, बिख हालेको तरकारी नआएर मर्छौँ, बिख हालेको फर्मालिन हालेको माछा नआएर मर्छौँ, रक्सी बनाउने स्प्रिट जति पनि यहाँ रक्सी बन्छ नि, स्प्रिट जम्मै बाहिरबाट आउँछ, त्यो नआएर हामी मर्छौँ। यी पातकी नेताहरूले थाहा नभए होला र यिनीहरूलाई थाहा छैन होला र यिनीहरूलाई। त्यस कारण चाहिँ नि हरि नै छैन कि आज त्यो बाहिरबाट आउने दाँत कोट्याउने सिन्कादेखि लिएर गुन्द्रुक मात्र नआइदिए भए यसरी विश्वभरि मान्छे चाहिँ काम नपाएर जानु पर्थ्यो।
अनि गोपी सरले भनेको अर्को कुरो, 77 जना सांसद भए पुग्छ नि यो देशमा? पुग्दैन। यत्र विधि अपराधीहरू राख्नुपर्छ, पाल्नुपर्छ, पर्दैन नि सर। अर्को कुरो चाहिँ नि शिक्षाको कुरो कति राम्रो गर्नुभयो सरले। 108वटा स्किल भएको एजुकेसन सिस्टम ल्याउनुपर्छ भनेर कुनै शिक्षाविदले बोलेको छ? बरु टिकटकतिर सुनिन्छ। हाम्रो देशको त उपकुलपति नै 8 क्लास फेल सारातिर देखिएको छ नि। अनि कसरी उहाँहरूले शिक्षामा सुधार गर्नुहुन्छ? आज मास्टर डिग्री गरेको मान्छे, पिएचडी गरेको मान्छे विदेशमा गयो भने बेन्च ठोक्ने, स्किल छैन। एउटा चाहिँ तपाईँको चाहिँ नि अब के गर्ने सर, पिएचडी गरे भने टोपी लाएर देखायो, फोटो टाँग्यो, फ्युज हाल्न आउँदैन, धान रोप्न आउँदैन, ग्राफ्टिङ गर्न आउँदैन, वायरिङ गर्न आउँदैन। बाहिर गएर सरहरूले सिक्नु सर, एक महिना तपाईँले चाहिँ नि, एक महिना चाहिँ तपाईँहरूले चाहिँ त्यो ल्यापटप बनाउन सिक्नु भने ल्यापटप बनाउन जानिन्छ। अहिले त मोटरसाइकलको मोबिल फेर्नेदेखि लिएर रङ लाउनेसम्म के पनि नआउने त्यो एजुकेसन के काम भन्छु म। मैले त शिक्षा मन्त्रीकै अगाडि तपाईँ बाउले जन्माएको छोरो हो भने एजुकेसन सिस्टम चेन्ज गर्नुहोस् भनेर मैले भनेको थिएँ। तर विडम्बना भैँसीलाई मुरली बजा जस्तै हो यो देशमा। त्यसो भए हामीले कता कता हाम्रो सरले नि 165 तयार गर्नु भएन र डेलिगेसन जानुमा सुनाउनु भयो भने भैँसीलाई मुरली बजा जस्तै हुन्छ। उहाँहरूले केही गर्नु होला जस्तो लाग्दैन। जसरी भए नि हाम्रो मिसन के हुनु पर्यो, हामी सबै अब सयौँ डाक्टर हामी छौँ नि, हाम्रो मिसन के हुनु पर्यो भने 165 आजदेखि नै तयार गर्न सुरु गरौँ। जसरी सरले चाहिँ 24 घन्टै नेपाल सरकारको काम होस्, 8 घन्टा मात्रै किन, 2 सिफ्ट होस् भने जस्तै हामी 2 सिफ्ट गरेर काम गरौँ। बरु 165 तयार गर्न लागौँ, विश्वभरिका मान्छेले साथ दिन्छन्। हेर्नुहोस् यो कामको लागि अरू उपाय छैन। यदि जस्तो भनौँ न बङ्गलादेशको जस्तो भयो अरे ल, अहिलेका शीर्ष नेपाल नेतालाई घिसारी घिसारी मारे रे होइन, जम्मै लुगा च्याती च्याती पेटीकोट पनि नाङ्गो तानेर मारे रे होइन, चाहे भुटानी शरणार्थी होस् चाहे चाहिँ नि सुन्नेका छन् नि बाख्रा चोर होस्, जसै सबैले मारे रे। What next? कसले चलाउने? फेरि अर्को घडी चोर होला, अरू के होला, तिनीहरूले चलाउने। हामी त उही हेरे हेरे होइन, उही भतुवालाई बेहोत्यो भने हाल्छौँ। त्यसो भए what next भन्ने 165 जना तयार गर्नु पऱ्यो भने अब सुरेन्द्र केसी पनि बुद्रुक बुद्रुक उठेर हेर्नुहुन्छ, 165 तयार गर्ने कुरो गर्नुहुन्न के? अर्को चुनावमा फेरि यिनै फटाले जित्ने हुन् कि यिनै ज्यानमाराले जित्ने हुन्? एक्सपिरियन्स के भन्दाखेरि 14 वर्ष जेल बसेको भनेको, 14 वर्ष डाँकासँग बसेको, फटासँग बसेको, बलात्कारीसँग बसेको एक्सपिरियन्सले देश चलाएर हामीले के आश गर्ने? उहाँहरूले गर्नु भएन। अब यो प्रस्ताव लिएर हामी उहाँहरूको अगाडि जाने, गरिदिनु पर्यो हजुर, यो चाहिँ नि यस्तो यस्तो सुधार गरिदिनु पर्यो भनेर उहाँहरूले गर्नुहुन्छ भन्ने आश चाहिँ नि के पनि छैन। त्यसकारण 165 तयार गर्नलाई लागौँ। म पनि बरु कफन बाँधेर दौडिनुपर्छ, हिँड्नुपर्छ भन्दा पनि हिँड्छु। हेर्नुहोस्, केही गर्नु पर्दैन कि मैले भनिहालेँ, बाहिरबाट आउने सामान रोकिदिउँ, 77 जना सांसद भए पुग्छ बढीमा, एजुकेसन सिस्टम चेन्ज गरिदिउँ, कडाभन्दा कडा कानुन। सरले अघि न्यायाधीशहरूको सङ्ख्या बढाउने कुरो गर्नुभयो नि, अब अहिले न्यायाधीश भनेर कालो कोट भन्ने लाज हुने लाग्छ कि मलाई त, त्यो डर लाग्छ के है, किनभने पैसा दिनेको मात्र मुद्दा हेर्नुहुन्छ, सिधा सादाको त हेर्दै हेर्नुहुन्न हेर्नुहोस् उहाँहरूको है। त्यसकारण बरु यो न्यायाधीश भन्ने जन्तुलाई नै हटाएर रोबोट राखिदिने भन्ने कुरा गर्छु कि च्याट जिपिटी र लाइट डिटेक्टर भएको ढ्याक हेऱ्यो 2 मिनटमा मुद्दा सिद्धिन्छ। कतिवटा मिसिल भन्नुभयो नि सरले बराएको बरा 2 मिनटमा मुद्दा सिद्धिन्छ। बरु त्यो उसले गरेको काम चाहिँ नि राम्रो छ कि छैन भने हाम्रो स्वागत नेपालजी जस्तोलाई माथिबाट भित्रबाट चाहिँ नि कन्ट्रोल सिस्टमबाट हेर्ने सिस्टम बनाइदिउँ। पैसा ल्यायो हो कि नि तपाईँले दिन्छ चड्कन, ल्याउन अङ्गदान गर्ने कानुन, किडनी दान गर्ने कानुन, आँखा दान गर्ने कानुन। हे तपाईँलाई रोबोटको अगाडि लगेर राख्दैछ है। अब त्यसले आँखा पनि झिक्न सक्छ, किडनी पनि झिकिदिन सक्छ, झुटो चाहिँ नबोल्नुहोस् है, बरु माफ गरिदिन सक्छ भनेर भनिदियो भन्नु त तलब पनि दिनु परेन रोबोटले। हेर्नुहोस् अहिले त न्यायाधीश ठुल्ठुलो न्यायाधीशको घर हेर्नुहोस्, कत्रो कत्रो घर छन्, गाडी ट्याक्स पनि तिर्नु पर्दैन उहाँहरूले त। त्यस कारण चाहिँ नि यो लयर पेसा नै हटाउनुपर्छ भनेर बाध्य भएको छु कि म आज चाहिँ नि। जति पनि तपाईँ जेलमा गएर हेर्नुहोस्, 50% भन्दा बढी जम्मै निर्दोष छन् हेर्नुहोस्। त्यस कारण चाहिँ नि यो सिस्टम ल्याउनलाई एउटै विकल्प छ, 165 चुनावी क्षेत्रबाट 165 जना उठाउनुपर्छ, सबै नयाँ अनुहारलाई 165 ठाउँमा।